स्वतन्त्र वातावरणमा मतदान गर्न पाउने जनताको नैसर्गिक अधिकार हो। हामीले बारम्बार भनेका छौँ कि शासनको वैधताको स्रोत जनताको मताधिकार हो। यसमा कुनै पनि दायाँ बायाँ गर्ने छुट सरकारलाई छैन। हामी निर्वाचनलाई निष्पक्ष गराउने जिम्मा लिएको सरकार निष्पक्ष वातावरणको सुनिश्चितता गर्न फेरि पनि तपाईँ मार्फत म अनुरोध गर्न चाहन्छु। यदि नेपाली काङ्ग्रेसले अहिलेसम्म शङ्का गरिसकेको छैन, तर निष्पक्षताको वातावरण निर्माण गर्ने सरकारको कर्तव्य हो भन्ने कुरो निरन्तर ऊ सचेत हुनु जरुरी छ। दोस्रो कुरो, अन्य पार्टीबाट नेपाली काङ्ग्रेसमा प्रवेश गरेका साथीहरूको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सदस्यहरू, उच्च तहका नेताहरू, प्रदेशका संयोजकहरूको सङ्ख्या नेतादेखि सयौँको सङ्ख्यामा कार्यकर्ताहरू नेपाली काङ्ग्रेसमा प्रवेश गरेको कुरो समाचार पत्रमा विभिन्न तपाईँको सार्वजनिक भइसकेकै छ। यो सङ्ख्या लगभग तपाईँको साना ठुला सबै कार्यकर्ता गरेर हजारौँको सङ्ख्यामा छ। अब नेताहरूको नाम मात्रै लिँदा, समर्थकहरूको नाम नलिँदा चित्त दुख्छ। त्यसले गर्दाखेरि नेता तथा कार्यकर्ता, शीर्ष नेता, नेता र समर्थक कार्यकर्ता भन्ने शब्दावली प्रयोग गरेको कारण त्यो यो आँकडा पार्टीमा छ, किनकि सदस्यता वितरण पनि गरिएको छ। तपाईँहरूले सुन्नुभएको छ, स्वतन्त्र पार्टीसँग मात्रै यो सम्बन्धित छैन। नेपाल कम्युनिस्ट पार्टीका मन्त्री भएका, पार्टीका केन्द्रीय सदस्य भएका, संविधान सभाका सदस्यहरू पनि पार्टीमा समावेश भएको समाचार तपाईँहरूले पाइसक्नु भएकै छ। त्यति मात्रै होइन, जिल्लाका अध्यक्षदेखि लिएर सम्पूर्ण जिल्ला कमिटी नै नेपाली काङ्ग्रेसमा प्रवेश गरेको समाचार पनि यहाँहरूसँग समाचार आइसकेकै छ। अहिलेको उम्मेदवार, अब कतिपय समानुपातिक उम्मेदवारहरू पनि जो अन्य पार्टीमा छन्, विभिन्न पार्टीमा साना ठुला सबै पार्टीका ती मानिसहरू, ती साथीहरू पनि नेपाली काङ्ग्रेसमा आबद्ध हुनुभएको, प्रवेश गर्नुभएको पनि हामीले समाचारहरू सार्वजनिक गरिसकेका छौँ। यो क्रम जारी छ र भविष्यका दिनहरूमा यो अझ तीव्र हुनेछ र धेरै साथीहरू सम्पर्कमा हुनुहुन्छ। उपयुक्त समय र सन्दर्भ मिलाएर हामीले ती कार्यहरूलाई व्यवस्थित गर्दै जानेछौँ भन्ने कुरो यहाँहरूसँग निवेदन गर्न चाहन्छु। विभिन्न आमसभामा हुनसक्छ, विभिन्न कार्यक्रममा हुनसक्छ, कतिपय उच्च तहका नेताहरू ठुलै कार्यक्रममा प्रवेश गर्ने इच्छा हुन्छ, कतिपय सबैको कार्यकर्ताहरू अन्य साना साना कार्यक्रममा पनि प्रवेश गर्ने लहर हुन्छ। त्यसले गर्दा विभिन्न जिल्लामा भएका कुराहरूलाई, आँकडाहरूलाई हामीले आँकडाहरूलाई पार्टीमा दस्तावेज गर्ने क्रम पनि चलेकै छ। धेरै जिल्लाबाट लगभग यो सङ्ख्या मलाई लाग्दछ यो पार्टीलाई बहुमतमा पुर्याउने उत्साहजनक सङ्ख्याको रूपमा हामीले त्यसलाई मानेका छौँ। कोण के हुन्छ भने निर्वाचन हुन नदिने इच्छा भएका सुसुप्त अवस्था रहेका शक्तिहरूबाट पनि ती सम्भावनालाई नकार्न सकिँदैन, त्यो हुनसक्छ। तर कुरो के हो भने सरकारको दृढता र पार्टीहरूको सहभागिताले ती सबै सम्भावनाहरूको अन्त्य गर्दछ। प्रश्न त्यो हो। त्योभन्दा बढी मलाई लाग्दछ थप यसमा जिज्ञासा राखिरहनु पर्ला जस्तो लाग्दैन। पार्टीहरू निश्चिन्त के हुनु पर्यो भने निर्वाचन सार्नु, निर्वाचन नहुनु भनेको त्यसको अर्को अर्थ लाग्छ। मैले बारम्बार भनेको छु कि शासनको वैधताको स्रोत जनताको मत हो, त्योभन्दा अन्य कुनै विकल्प सोच्न सकिँदैन। र डेमोक्रेट पार्टीले जनताको सर्वोपरि सार्वभौम सत्ता र जनताको सर्वोच्चतालाई हमेसा स्वीकार गरेको हुनाले जनताको लागि सरकार हो, त्यसकारण त्यसको भरपर्दो आधार जनताकै मत हो भन्ने कुरालाई हामी दृढताका पूर्वक विश्वास गर्न चाहन्छौँ र हाम्रो आस्था तपाईँहरूको बिचमा फेरि प्रकट गर्न चाहन्छौँ। गहिरो हाम्रो त्यसमा आस्था छ, विचलित पनि हुँदैनौँ र लोकतन्त्रमा भाग लिएका सबै पार्टीहरू, चुनावमा भाग लिने सबै पार्टीहरू विचलित नभइकन चुनावमै भाग लिनु पर्ने भन्दा बाहेक अर्को विकल्प सोच्नु पनि हुँदैन।
यो बाटो पनि त्यस बखत अगाडि बढ्या हो। तल समुद्र टारदेखि गुल्फो भन्ज्याङको कच्ची बाटो पनि त्यसै बेला अगाडि बढ्या हो। त्यो बाहेक स्कुल, स्वास्थ्य चौकी, खानेपानी, फेरि बिजुली पनि त्यही बेला बन्या। म चाहिँ ऊर्जा मन्त्री पनि भएको थिएँ। त्यस बेलामा नुवाकोट जिल्लाको बाँकी बिजुली नबलेको ठाउँमा मैले ल्याएको। त्यसकारण हामी काम गर्ने मान्छे हो। अरूले धेरै कुरा गरे, काम चाहिँ गरेनन्। अब एकपटक डाक्टर रामशरण महतलाई एमाले माओवादी गठबन्धन भएर उहाँलाई पनि हराइदियो, काम गर्ने मान्छेलाई हराइदियो। त्यो हराइदिया हुनाले विकास पनि बन्द भयो, होइन?
7-8 वर्षसम्म। अब पछि फेरि हामीले पनि गठबन्धन गरेर हामीले ठाउँै छोडिदियो। अब ठाउँ छोडिदियो, 7-8 वर्षसम्म यहाँ चाहिँ माओवादी प्रतिनिधि भए, उहाँले केही गर्नु सक्नु भएन, तपाईँहरूलाई सबै थाहा छ। अरू दलले त के गर्नु झन्, नयाँले त झन् के गर्नु, कुन दुलोबाट आउँछ कुन दुलोबाट हराउँछ थाहै छैन। त्यसो हुनाले काम गर्ने पार्टी नेपाली काङ्ग्रेस पार्टी हो। र मैले अर्थमन्त्री हुँदाखेरि यो समुद्र टार हुँदै ढिकुरेदेखि समुद्र टार हुँदै गोल्फो भन्ज्याङ जाने बाटोमा ठुलो बजेट राखेँ। अहिले अब तल बेसीसम्म बाटो आएको छ, अलि सजिलो भयो नि अब तपाईँहरूलाई। अब त्रिशुली जानु पर्यो भने धेरै सजिलो भयो। अब गोल्फो भन्ज्याङसम्मको बाँकी खण्ड पनि मैले पुरा गर्छु, त्यो अगाडि बढ्छ र पुरा हुन्छ। अब बाँकी रह्यो यो गाउँ जोड्ने बाटोहरूको कुरा छ। हाम्रो गाउँमा पनि आइपुग्नु पर्यो, बाटो त छ, हिउँ बर्खै आइपुग्नु पर्यो भन्ने तपाईँहरूको माग छ, त्यही होइन? अब यो माग पनि हामी पुरा गर्छौँ। अब यहाँ यो प्लेङ्क्यू खोला होइन, यहाँ छेउमा पुलको आवश्यकता यहाँ छ। अब त्यसलाई हामी प्रदेशबाट प्राथमिकतामा राखेर पहिला यो डिपिआर गरेर अगाडि यसलाई पनि बढाउने हो। अनि यो छेपार हुँदै बोलगाउँ सडक होइन, यो पाङ्गरबाट स्याङताङ टोल हुँदै कुसुमटारमा माथि यो पर्यटकीय स्थल जाने बाटोलाई पनि पक्का हुनु पर्यो भन्नुभएको छ। यसलाई पनि हामी प्रदेश केन्द्र मिलेर कति चाँडो गर्न सक्छौँ यसलाई प्राथमिकतामा राखेर हामी काम गर्छौँ।